नमस्कार अनि स्वागत छ सम्पूर्णलाई सबैको तयारी युट्युब च्यानलमा। आज हामीले नेपाल खाध्य संस्थान को परीक्षामा सोध्ने प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। जुन आज परीक्षा रहेको छ त्यसमा आउने 15वटा प्रोबेबल क्वेसनहरू अथवा त्यसको एन्सरसहित हामीले ल्याएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्री सुरु गर्नुभन्दा पहिले हामीले अन्तिममा एउटा प्रश्न क्वेसन अफ the day दिनेछौँ। त्यसको एन्सर तपाईँहरूले तल कमेन्ट सेक्सनमा लेख्नुहोला र त्यो क्वेसनको एन्सर दिने भरपूर कोसिस गर्नुहोला भन्ने आशा राखेका छौँ। त्यसै गरी सुरु गरौँ आजको सामग्री। आजको पहिलो प्रश्न रहेको छ, विश्वको उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको सङ्गठन ब्रिक्सको सातौँ शिखर सम्मेलन कहाँ सम्पन्न भयो? यो उफा रुस भन्ने ठाउँमा सम्पन्न भएको छ। विश्वको उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको सङ्गठन ब्रिक्सको सातौँ शिखर सम्मेलन उफा रुसमा सम्पन्न भयो। दोस्रो प्रश्न, सन् 2015 जुन 22मा युनेस्को मुख्यालय पेरिसमा कसको मूर्ति स्थापना गरिएको छ? गौतम बुद्धको मूर्ति स्थापना गरिएको छ। त्यसैगरी तेस्रो प्रश्न, हेफर इन्टरनेसनलद्वारा स्थापित अन्तर्राष्ट्रिय स्तरको स्वर्णिम प्रतिभा पुरस्कार 2014बाट सम्मानित हुने नेपाली महिला को हुन्? दिलकुमारी पौडेल, टिटिहिरिया 9 बाँकेमा अवस्थित यिनी रहेकी छिन्, दिलकुमारी पौडेल। त्यसैगरी चौथो प्रश्न रहेको छ, सन् 2015 जुनमा फ्रान्समा सम्पन्न 80 किलोमिटर दूरीको अल्ट्रा म्याराथोनमा प्रथम स्थान हासिल गर्न सफल महिला को हुन्? मीरा राई, भोजपुरबाट रहेकी छिन्। यिनले अल्ट्रा म्याराथोनमा प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। त्यसैगरी पाँचौँ प्रश्न, इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सन् 2015 जुनमा सार्वजनिक ग्लोबल पिस इन्डेक्स 2015 अनुसार विश्वको शान्त मुलुक कुन हो? आइसल्यान्ड रहेको छ विश्वको शान्त मुलुक। Institute of Economic and Fair and पिसद्वारा यो दिएको हो। त्यसैगरी छैटौँ प्रश्न, भारतका 11औं राष्ट्रपति तथा वैज्ञानिक एपीजे अब्दुल कलामको निधन कहिले भयो? 2015 जुलाई 27मा भारतका 11औं राष्ट्रपति तथा वैज्ञानिक एपीजे अब्दुल कलामको निधन भएको हो। त्यसैगरी सातौँ प्रश्न रहेको छ, विवादित लिपुलेख दार्चुलाको ब्यास गाविस बारे चीन र भारतबीच कहिले सम्झौता भयो? 2015 मे 5मा यो सम्झौता भएको छ। त्यसैगरी आठौँ प्रश्न, अमेरिकी सरकारले समलिङ्गी विवाहद्वारालाई कानुनी मान्यता कहिले प्रदान गरेको हो? यो 2015 जुलाई 5मा अमेरिकी सरकारले समलिङ्गी विवाहलाई पनि कानुनी मान्यता दिएको हो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2072 जेठ 27 गतेदेखि असार 2 गतेसम्म सञ्चालित प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यो क्षेत्र नम्बर 3 जनकपुरले यो जितेको छ। त्यसैगरी दशौँ प्रश्न, फोर्ब्सले सन् 2015मा प्रकाशित गरेको सूची अनुसार विश्वका सबैभन्दा धेरै कमाउने खेलाडी को हुन्? फ्लोइड मेवेदर अमेरिकी बक्सर रहेका छन् यिनी, जसले सबैभन्दा धेरै कमाउने खेलाडीको रूपमा परिचित छन् फोर्ब्समा सन् 2015मा प्रकाशित गरेको सूची अनुसार। त्यसैगरी 11औं प्रश्न रहेको छ, मदर टेरेसाकी उत्तराधिकारी सिस्टर निर्मलाको निधन कहिले भयो? 2072 साल असार 8 गते यिनको निधन भएको छ। त्यसैगरी 12औं प्रश्न, भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी अध्यादेश 2072 2071, सार्वजनिक खरिद पहिलो संशोधन अध्यादेश 2071 र सहकारी दोस्रो संशोधन 2071लाई कहिले व्यवस्थापिका संसदको बैठकले स्वीकृत गर्यो? 2072 साल असार 19 गते यो स्वीकृत गरेको छ। त्यसैगरी 13औं प्रश्न, राष्ट्रिय खेलकुद परिषदको विक्रम सम्वत 2072 साल साउन 1मा बसेको बैठकले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2072 साल मङ्सिर 11देखि 18 गतेसम्म पूर्वाञ्चलमा यो खेलकुद प्रतियोगिता निर्णय गरेको छ। त्यसैगरी 14औं प्रश्न, भूकम्पबाट शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै 6% आर्थिक वृद्धि हासिल गर्न लक्ष्यसहित सरकारले आर्थिक वर्ष 2072-73 को बजेट कहिले प्रस्तुत गरियो? विक्रमसम्वत 2072 असार 29 गते। कुल बजेट 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख 84 हजार रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी हाम्रो अन्तिम प्रश्न, 15औँ प्रश्न, फोर्ब्सद्वारा सन् 2015 जुलाई 15मा सार्वजनिक विश्वका मूल्यवान क्लबहरूमा पहिलो स्थानमा रहन सफल क्लब कुन हो? Real Madrid. यति रहेका छन् 15वटा खाद्य संस्थानमा सोध्ने प्रोबेबल क्वेसनहरू। तपाईँले इक्जाम दिनुभन्दा अगाडि यिनी क्वेसनहरू एकचोटि हेरेर जानुहोला, महत्त्वपूर्ण हुन सक्छन्। र तपाईँहरूको इक्जामको लागि म एउटा हौसला दिन तपाईँलाई क्वेसन अफ the day लिएर प्रस्तुत भएको छु। पहिलो रहेको छ, रेपुटेसन इन्स्टिट्युटले सन् 2015 जुलाईमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार वातावरणीय विविधता, राजनीति एवं आर्थिक तत्त्वलाई आधार मानी तयार पारिएको प्रतिवेदन अनुसार विश्वकै प्रशंसायोग्य मुलुक कुन हो? यो तपाईँले एन्सर तल कमेन्ट सेक्सनमा दिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला। हाम्रा नयाँ नयाँ अपडेटहरू तपाईँ सामु पहिला पुग्नेछन्। हस्त, धन्यवाद।